नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। नेपालका लागि नवनियुक्त भारतीय राजदूत मन्जीव सिंह पुरीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेट गर्नुभएको छ। पुरी गत साता नै नेपाल आए पनि प्रधानमन्त्री दाहाल चीन भ्रमणमा रहेकाले भेट हुन सकेको थिएन। प्रधानमन्त्री हिजो काठमाडौँ फर्किएपछि पुरीले आज भेट गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्रीले नवनियुक्त राजदूत पुरीलाई कार्यकाल सफलताको शुभकामना व्यक्त गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले नेपाल र भारतबीच निकटको सम्बन्ध रहँदै आएको बताउँदै राजदूत पुरीको कार्यकालमा सम्बन्ध अझ प्रगाढ रहने विश्वास व्यक्त गर्नुभयो। राजदूत पुरीले नेपालमा रहेर काम गर्ने मौका पाएकोमा खुसी व्यक्त गर्दै दुई देशको आपसी हित र सम्बन्ध विकासमा आफ्नो भूमिका रहने बताउनुभयो। यसैबीच भारतीय राजदूत पुरीले परराष्ट्र मन्त्री प्रकाश शरण महतसँग पनि भेटवार्ता गर्नुभएको छ। भेटमा नेपाल र भारतको आपसी सम्बन्धका विविध पक्षका साथै नेपालको पछिल्लो राजनैतिक अवस्थाका बारेमा छलफल भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ओहदाको प्रमाणपत्र बुझाइसकेका पुरीले यसअघि नै कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरिसक्नु भएको छ। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले संविधान संशोधन लगायतका माग 7 दिनभित्र पूरा नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। सो पार्टीको राजधानीमा 2 दिन बसेको कार्य सम्पादन समिति बैठकले एक साताभित्र थरुहट मधेसको मुद्दा सम्बोधन नगरे समर्थन फिर्ता लिने निर्णय गरेको नेता रामजनम चौधरीले जानकारी दिनुभयो। सरकारले गर्न सक्ने न्यूनतम निर्णय पनि नगरेकाले समर्थन फिर्ता लिने तयारी गरेको चौधरीले बताउनुभयो। टीकापुर घटना लगायतका मुद्दामा पक्राउ परेकालाई रिहाई गर्न सरकारले आनाकानी गरेको उहाँको भनाइ थियो। फोरम लोकतान्त्रिकका 14 सांसद छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पनि आफूहरूसँग भएको 3 बुँदे सहमति कार्यान्वयन नगरेको भन्दै सरकारलाई दिएको समर्थन यसअघि नै फिर्ता लिएको थियो। यस्तै बैठकले आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनलाई प्रभावकारी बनाउन संविधान संशोधन गरेर असन्तुष्ट पक्षलाई पनि सामेल गराउनु पर्ने ठहर गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नयाँ शक्ति पार्टीले चुनाव चिन्ह नपाए आगामी वैशाख 31 गते हुने भनिएको स्थानीय तहको निर्वाचन हुन नदिने निष्कर्ष निकालेको छ। राजधानीमा हिजो र अस्ति 2 दिन बसेको अन्तरिम केन्द्रीय परिषद बैठकको निर्णय आज सार्वजनिक गर्दै सो पार्टीका संयोजक बाबुराम भट्टराईले चुनाव चिन्ह नपाए निर्वाचन हुन नदिने बताउनु भएको हो। स्थानीय निर्वाचनमा मधेस केन्द्रित दललाई पनि समावेश गर्न असन्तुष्ट पक्षको माग सम्बोधन गरेर निर्वाचनको वातावरण बनाउनु पर्ने उहाँले बताउनुभयो। स्थानीय निर्वाचनको लागि आफूहरूले चुनाव चिन्ह पाउन निर्वाचन आयोगमा धरना दिने, ज्ञापन पत्र बुझाउने लगायत आन्दोलनका कार्यक्रम समेत तय गरेको भट्टराईको भनाइ थियो। यस्तै नयाँ शक्तिले स्थानीय निर्वाचनलाई लक्षित गरी विभिन्न समिति बनाएको छ। संयोजक भट्टराईकै संयोजकत्वमा निर्वाचन परिचालन समिति, केशव दाहालको संयोजकत्वमा 7 सदस्यीय घोषणापत्र मस्यौदा समिति गठन गरिएको पत्रकार सम्मेलनमा नयाँ शक्ति पार्टीले जानकारी दिएको हो। रामचन्द्र झा संयोजक रहेको राजनीतिक संवाद समिति, दण्ड श्रेष्ठ संयोजक रहेको स्वयंसेवक परिचालन समिति र पासाङ शेर्पा संयोजक रहेको आर्थिक व्यवस्थापन समिति गठन गरेको छ। कप्तान ज्ञानेन्द्र मल्लको उत्कृष्ट प्रदर्शन र चौथो विकेटका लागि दिपेन्द्र सिंह ऐरी र शरद भेसवाकरले उत्कृष्ट साझेदारी गरेपछि इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपालले सान्त्वना जित दर्ता गरेको छ। नेपालले आफ्नो अन्तिम खेलमा हङकङलाई 7 विकेटले हरायो। हङकङले प्रस्तुत गरेको 215 रनको लक्ष्य नेपालले 3 विकेटको क्षतिमा 44.2 ओभरमा पूरा गर्यो। दिपेन्द्र र शरदले 105 रनको साझेदारी गरेर नेपालको जित सुनिश्चित गरे। दिपेन्द्र 60 र शरद 55 रनमा अभिजित रहे। यसअघि ओपनर आसिफ शेख 11औं ओभरमा 8 रनमा पवेलियन फर्के पनि ज्ञानेन्द्रले नेपाली इनिङ्स उकासेका थिए। 82 बल खेलेका उनले 70 रनको योगदान गरे। उनको इनिङ्समा 11 चौका समावेश थियो। त्यसअघि तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका दिलीप नाथ 12 रनमा आउट भएका थिए। नेपालको ओपनिङ लाइनअपमा आज आसिफ शेखलाई ल्याइएको थियो। हङकङका जथा सुब्रमण्यमले 2 तथा निजाकत खानले 1 विकेट लिए। यसअघि बंगलादेशको कक्स बजार स्थित शेख कमल अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 214 रन जोडेको थियो। 95 रनमा पहिलो विकेट गुमाएको हङकङले त्यसपछि गतिलो साझेदारी गर्न नसकेपछि मध्यम योगफलमा रोकिएको हो। अर्धशतक पूरा गरेका अंशुमन रथ र 43 रन बनाएका क्यामरन कौल सेनको विकेट ज्ञानेन्द्र मल्लले झार्दै नेपाललाई खेलमा फर्काएका थिए। नेपालका अविनाश कर्णले 3, ज्ञानेन्द्र मल्ल, भुवन कार्की र सुसन भारीले 2-2 र सन्दीप लामिछानेले 1 विकेट लिए। मुख्य बलरलाई आराम दिँदै बंगलादेश भ्रमणमा निस्किएको नेपालले कमजोर बलिङ प्रदर्शन गरेपछि पहिलो खेलमा पाकिस्तानसँग 6 विकेटले र बंगलादेशसँग 83 रनले पराजित भएको थियो। समूह बीमा रहेको नेपालले आजको जितसँगै 2 अङ्क जोड्दा हङकङ अङ्कविहीन रहँदै तालिकाको पुछारमा पुगेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।